विश्व फुटबलमा धेरै फुटबल प्रतियोगिताहरू हुन्छन् हैन, जुन त्यो मध्ये एउटा च्याम्पियन लिग हो, जुन चाहिँ हरेक क्षेत्रको हरेक कन्टिनेन्टको फ्यानहरूले चाहिँ यसको अनुभव मजा लिने गरेका छन्। यो एउटा खेल मात्र होइन, एउटा सपना हो जहाँ मान्छेहरूले चाहिँ आफ्नो भावनात्मक रूपमा चाहिँ आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। कसैको टिम राउन्ड अफ 16बाट आउट भइसक्यो भने कसैको लिग स्टेजबाट, जुन हाम्रो योचोटि 36वटा टिम बनाएको थियो त्यहाँबाट नै आउट भइसकेका छन् होइन। त्यही पनि मान्छेहरूले चाहिँ आफ्नो टिम नहुँदा नहुँदै पनि अरू टिमलाई सपोर्ट गर्दै गेमको मजा लिनको लागि भए पनि च्याम्पियन लिग हेर्ने गरेका छन् होइन। पछिल्लो समय एसियन फ्यानको लागि चाहिँ एकदम ठुलो प्रतियोगिता हो यो चाहिँ। राति 12-1 बजे उठेर चाहिँ गेम हेर्न कुनै नर्मल कुरा होइन। जुन युरोपियन फ्यानहरूले चाहिँ जब राति 7-8 बजे गेम सकिन्छ उनीहरू आनन्दसँग बस्छन्। एसियन फ्यानको लागि यो छैन, उनीहरू चाहिँ राति 12-1 बजे उठ्ने अनि 5-6 बजे सुत्ने, कोही कलेज जाने हुन्छन् स्टुडेन्ट, कोही केही जाने हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। च्याम्पियन लिग जित्नु भनेको चाहिँ एउटा वर्ल्ड कप जित्नु बराबर नै हो क्लबको लागि होइन। क्लब वर्ल्ड कप हुन्छ, तर च्याम्पियन लिगको लागि चाहिँ युरोपियन टिमहरूको लागि चाहिँ यो वर्ल्ड कप बराबर नै हो। उनीहरूले आफ्नो जुन प्रतिनिधित्व जमाउँदै चाहिँ कुनै कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै पनि आइरहेको हुन्छन् भने कसैले चाहिँ त्यो क्लास हेर्नको लागि भए पनि रमाइलोको लागि पनि आएको हुन्छन्। यो एउटा कप जित्ने मौका मात्र होइन, एउटा भावना, एउटा गर्व हो अनि हरेक फुटबल फ्यानको चाहिँ अस्तित्व जमाउने चाहिँ जीवनको हिस्सा पनि भइसकेको छ च्याम्पियन लिग पछिल्लो समय यता। त्यही च्याम्पियन लिगको क्वार्टर फाइनलको म्याचहरू आज रातिबाट सुरु हुन गइरहेको छ। बायर्न चाहिँ इन्टर मिलानसँग खेल्नेवाला छ भने चाहिँ रियल म्याड्रिड आर्सनलसँग खेल्नेवाला छ। पिएसजीले चाहिँ भोलि चाहिँ एस्टन भिल्लासँग खेल्नेवाला छ भने बार्सा जानेछ डर्टमन्डको ग्राउन्ड। अनि अब हेर्न मजा आउनेछ गेम। कुरा गरौँ आर्सनल र रियल म्याड्रिडको म्याचको। एकदम लन्डन क्लब आर्सनल र मड्रिड एकदम आपसी सामना हुनेछ। आर्सनल भने 15 वर्षपछि चाहिँ क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने 15वटा लिग टाइटल भएको चाहिँ रियल म्याड्रिडसँग कम्पिटेटिभ गेम खेल्न लागेको छ। रियल म्याड्रिडले यत्तिकै चाहिँ छोड्नेवाला छैन कि आर्सनललाई। आर्सनल पनि त्यत्तिकै चाहिँ निस्किनेवाला छैन च्याम्पियन लिगबाट। फर्स्ट लेगमा जति जे गरे पनि होम ग्राउन्डमा छ, हेरौँ कस्तो खालको गेमहरू एडभान्टेज प्ले कतिको गर्छ त्योमा पनि डिपेन्ड हुनेवाला छ। जब सेन्टियागो बर्नेबाउमा रिटर्न हुनेवाला छ त्यो माहौल छुट्टै हुनेछ। बट जुन अहिले इमिरेट्स ग्राउन्डमा गेम हुन गइरहेको छ यसमा चाहिँ आर्सनलले चाहिँ फुल आफ्नो 100% दिनेवाला छ। माइक अर्टेटाको चाहिँ टिमले चाहिँ एकदम सोलिड पर्फर्मेन्स गर्दै आएको छ अनि पिएसभीलाई चाहिँ राउन्ड अफ 16मा हराउँदै अनि त्यसपछि कम्पिटिसनमा चाहिँ जुन ग्रुप स्टेजमा चाहिँ टप 3मा फिनिस गर्दै थियो यहाँसम्म आएको, त्यत्तिकै चाहिँ आएको होइन। अनि यो यिनीहरूको चाहिँ क्लिनिकल नाइनको चाहिँ एकदम खाँचो छ यो टिमलाई चाहिँ होइन, किनकि उनीहरूको प्लेयरहरू केही प्लेयरहरू चाहिँ इन्जोर भएको छन्, काई हजारदेखि धेरै प्लेयर छन्, ग्याब्रियल जेससहरू चाहिँ इन्जुरी भएका छन्। तर जुन माइक अर्टेटाले चाहिँ आजको गेममा चाहिँ एकदम सोलिड डिफेन्सिभ गेम खेल्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ भिनी भयो, बेलिङ्गम भयो, रोड्रिगो, एम्बाप्पेको चाहिँ जुन पेसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ गेमलाई चाहिँ आफ्नो पक्षमा बनाउन सक्नुपर्छ। यो कुरा चाहिँ आर्सनलले मान्नुपर्छ कि उनीहरूको चाहिँ जुन पछिल्लो 15 वर्ष यता चाहिँ ठुलो युरोपियन कम्पिटिसनहरूमा चाहिँ खेलेका छैनन्। प्रिमियर लिग, एफए कप यिनीहरूको त आफ्नै गेमहरू भइहाल्यो। त्यही पनि उनीहरूले चाहिँ अलि रियल म्याड्रिडभन्दा चाहिँ कम चाहिँ उनीहरूको चाहिँ एक्सपिरियन्स छ टप लिगहरूमा। त्यसैले चाहिँ आर्सनल भन्दा पनि मेरो विचारमा चाहिँ रियल म्याड्रिडले यो गेममा चाहिँ बाजी मार्न सक्छ। बट च्याम्पियन लिग हो, जे पनि हुनसक्छ, जति बेला जस्तो परिस्थितिमा पनि टिमहरू ओभरकम हुन्छन् कि ओभरटर्न हुन्छन् आफ्नो पोजिसनबाट, यो पनि हेर्नुपर्ने हुन्छ। अनि रियल म्याड्रिडको कुरा गर्ने हो भने रियल म्याड्रिड चाहिँ एथलेटिको म्याड्रिडलाई पेनाल्टी सुटआउटमा हराउँदै यहाँ पुगेको थियो। फर्स्ट लेगमा रियल म्याड्रिडले जितेको थियो राउन्ड अफ 16मा, अनि सेकेन्ड लेगमा चाहिँ 1-0ले चाहिँ उस एथलेटिको म्याड्रिडले विन गरेको थियो। अनि गेम पेनाल्टी सुटआउटमा जान्छ, जुन अल्वारेजको डबल टच भयो भनेर चाहिँ गोल डिसअलाउ गरेको थियो। त्यसपछि चाहिँ रियल म्याड्रिडले चाहिँ यता जित्छ। लुकस भास्करले पनि जुन पेनाल्टी मिस गर्छ, त्यति यावत हुँदा पनि गेम चाहिँ रियल म्याड्रिडले जित्दै चाहिँ यहाँसम्म आएको। आर्सनलसम्मको गेम त्यति उसको लागि त्यति सजिलो जुन सोचेको अनुसारको छैन, किनकि आर्सनलको फर्म छ जुन चाहिँ उसले कम्पिटिसनमा चाहिँ यो लिगमा चाहिँ टप 3मा फिनिस गरेको छ। अनि टप 3 मात्र होइन, प्रिमियर लिगमा चाहिँ टप 2 टिममध्ये एउटा हो अहिलेको स्थितिमा। त्यसैले आर्सनललाई रियलले कमजोर सोच्नु हुँदैन। आर्सनलको चाहिँ जुन गेम छ डिफेन्सिभली उनीहरूले अलिकता स्ट्रङली खेलिरहेछन् पछिल्लो सिजन, त्यसकोमा पनि भर पर्ने हुन्छ। आर्सनलको प्रिमियर लिगको पछिल्लो गेमहरू हेर्दा चाहिँ आर्सनलको पर्फर्मेन्समा चाहिँ केही गिरावट आएको पक्कै नै हो। तर च्याम्पियन लिग हो, च्याम्पियन लिगमा चाहिँ हरेक टिमले चाहिँ आफ्नो जी ज्यान दिएर नै खेल्ने गरेका छन्। अब केही प्लेयरहरू चाहिँ इन्जोर नै छन् होइन, रियल म्याड्रिडको प्लेयर जस्तै अब कोर्टुवा चाहिँ रिटर्न भइसकेको छ, ट्रेनिङमा अस्तिबाट आइसकेको थियो भनिरहेको थियो। त्यही भएर लुनिनको इन्जुरी त्यस्तै छ, कार्बालको पनि त्यस्तै छ, इडर मिलिटो छँदै छैन, मेन्डे पनि इन्जुर भइसकेको छ, अनि चुवामेनी चाहिँ रेड कार्ड सस्पेन्सनमा छ भने चाहिँ सेबालोस पनि इन्जुरीमै छ। धेरै प्लेयर दुइटै टिमलाई चाहिँ इन्जुरीले सफर गरेकै नै हो। अनि कुरा गर्ने हो भने आर्सनलको पनि त्यस्तै छ, ग्याब्रियल पनि त्यस्तै छ, जेसस काई हजार, अनि त्यसपछि राम स्टर्लिङको पनि रेड कार्ड सस्पेन्सन छ। यो विषयमा चाहिँ बुझ्नुपर्ने हुन्छ। लास्ट गेम चाहिँ अहिलेको गेम चाहिँ उसले चाहिँ 1-1 इभर्टनसम्म ड्र खेल्दै आएको भने चाहिँ रियल म्याड्रिडले चाहिँ भ्यालेन्सियासम्म 2-1ले हारेर आएको। अब हेर्नुपर्छ यिनीहरूमध्ये कसले जित्छ, गेम ड्र हुने हो कि विन हुने हो कि के हो। बट मेरो विचारमा चाहिँ आर्सनलले होम एडभान्टेज लिँदा चाहिँ गेम ड्रसम्म पुर्याउँछ कि भन्ने हो। अनि आजै राति हुने अर्को म्याच चाहिँ इन्टर मिलान भर्सेस बायर्न म्युनिक। अनि इन्टर मिलान भर्सेस बायर्न म्युनिकको यो म्याचमा चाहिँ बायर्न म्युनिकको होम ग्राउन्डमा चाहिँ म्याच हुनेवाला छ। इन्टर मिलानमा जब सानसिरोमा इन्टर मिलान रिटर्न हुन्छ त्यो माहौल छुट्टै हुनेवाला छ। बट आजको म्याच चाहिँ बायर्नको ग्राउन्डमा हुनेवाला छ। इन्टरले चाहिँ फाइनललाई चाहिँ 4-1ले एग्रिगेटमा हराएर आएको, अनि 4-1ले फाइनललाई जुन फाइनलले चाहिँ एसी मिलानलाई हराएको थियो त्यही फाइनललाई चाहिँ 4-1ले हराएर चाहिँ यहाँसम्म पुगेको हो। अनि त्यति सजिलो हुने छैन उसको डिफेन्सलाई पन्छ्याउनको लागि बायर्न म्युनिकको लागि। बायर्न म्युनिकको चाहिँ अट्याकिङ राम्रो होला होइन, मिडफिल्डर राम्रो होला, बट जुन उनीहरूको डिफेन्स छ त्योमा चाहिँ कमजोरी पक्ष छ। तर इन्टर मिलानको जुन डिफेन्स छ उसले चाहिँ दुईवटा गोल मात्र कन्सर्ट गरेको छ यो सिजन, पुरै सिजन होइन। त्योमा पनि क्लिन सिट कति धेरै राखेको छ त्यो पनि आफ्नो ठाउँमा छ। यो सिजन चाहिँ बायर्नको अट्याकिङ जुन फायर पोइन्ट छ त्यसलाई चाहिँ अलिकता च्यालेन्ज नै हुनेवाला छ। लौटारो मार्टिनेज, थुरम जस्तो स्ट्राइकरहरूले चाहिँ बायर्नको डिफेन्सलाई चाहिँ इजिली ग्र्याब गर्न सक्ने, उनीहरूको डिफेन्सलाई चाहिँ इजिली चिरेर चाहिँ अगाडि बढ्न सक्ने हिम्मत राख्दछन् भने चाहिँ 2009-10 को सिजनमा इन्टर मिलानले जब बायर्नलाई 2-0ले हराएको थियो जोजे मौरिनोको टिम, त्यसपछि चाहिँ यिनीहरूको भेट भइरहेको छ। अब कुन खालको बदला लिने हो, कसले के लिने हो भन्ने कुरा आफ्नो ठाउँमा छ। बट एक टिमले चाहिँ ट्याक्टिकल डिसिप्लिन म्याचहरू खेलेर चाहिँ होइन, ट्याक्टिकल्ली अरू टिमलाई चाहिँ गिराएर चाहिँ को टिम चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ सेकेन्ड लेगमा थाहा हुनेवाला छ यिनीहरूको। बट आजको म्याचमा चाहिँ मेरो विचारमा चाहिँ इन्टर मिलान हाबी देखिन सक्छ कि भन्ने हो। तर कुरा गर्ने हो भने बायर्न म्युनिकले पनि 5-0ले बायर लेभरकुसनलाई हराएर आएको, सानो टिम होइन बायर लेभरकुसन। त्यही माथि चाहिँ रिकेन ओलिसे यिनीहरूको चाहिँ जुन अट्याकिङ अगाडि स्टार्टिङमा यिनीहरू हुन्छन्, जुन स्ट्राइकरको रूपमा हुन्छन्, त्यसले चाहिँ उनीहरूको अट्याकिङ चाहिँ देशमा लिन सक्छ। एकदम गहिराइ छ उनीहरूको अट्याकिङमा, गहिराइ छ, जसले गर्दा चाहिँ गोल हान्न सक्छन् अनि एउटा चान्सहरू क्रिएट गर्न सक्छन्, अरूको मिडफिल्डर डिफेन्स एरियालाई चाहिँ नचाउन सक्छन् भन्छु होइन म। गेम धेरैले सोचे जस्तो सजिलो चाहिँ हुनेवाला छैन। आजको गेममा चाहिँ एकदम दुइटै कम्पिटेटिभ टिम होइन, एउटा युरोपियन फुटबलमा 5-6वटा च्याम्पियन लिग जितेको, अर्कोले पनि 6वटा च्याम्पियन लिग जितेको टिम, अनि 2009 पछि यिनीहरू फेरि त्यस्तै गरी भेट भइरहेको छन्। अब क्लिनिकल ट्याक्टिकल गेमहरू कस्तो खेलाउँछ भन्ने कुरा पनि डिपेन्ड हुन्छ बायर्नको कोचमा। जुन इन्टर मिलानले पनि आफ्नो लिग स्टेजमा होइन, जुन अहिले सिरियामा भएको म्याचहरूमा पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ। हेरौँ कसले जित्छ। अब मेरो विचारमा चाहिँ इन्टर मिलानले चाहिँ ड्रसम्म गराउन सक्छ कि भन्ने छ। बायर्न म्युनिकले चाहिँ आफ्नो पछिल्लो दुईवटा गेम इन्टर मिलानसम्म जितेको छैन भने चाहिँ पछिल्लो 10वटा गेममा अनबिटन रहेको इन्टर मिलानसम्मको म्याच एकदम बवाल हुनेवाला छ। केही प्लेयरहरू इन्जुरीले गर्दा सफर भएको, म्यानुएल न्युयर गोलकिपर नै छैन उनीहरूको, बायर्न म्युनिकको मेन गोलकिपर अल्फोन्सो डेभिसदेखि उपामेकानो अनि त्यसपछि बुसामेन, यिनीहरू चाहिँ मुसियाला पनि आज खेल्दैन होला किनकि अस्ति उसको इन्जुरी भएको थियो। त्यसपछि यिनीहरूको चाहिँ त्यस्तो इन्जुरीले धेरै सफर गरेको छैन। कार्बोनीदेखि डुमफेर जस्तो प्लेयरहरू चाहिँ बाहिर छन् भने चाहिँ एस्लेनी प्लेयर चाहिँ सस्पेन्सन भएको छ। हेर्नुपर्छ अब कस्तो भयो गेम भनेर। अब कुरा गरौँ पिएससी भर्सेस एस्टन भिल्लाको कुरा गरौँ। एस्टन भिल्ला र पिएससीको म्याच एकदम बवाल हुनेवाला छ। जुन मार्टिनेज छ, इमिलियानो मार्टिनेज, डिबु मार्टिनेजको लागि चाहिँ यो म्याच एकदम स्पेसल हुनेवाला छ, किनकि योभन्दा अगाडि जुन लिलसम्म जुन काण्ड गरेर आएको छ त्यसमा पनि भर पर्नेवाला छ। जुन फ्रान्सलाई हराउँदाखेरि उसको सेलिब्रेसन थियो त्यसमा पनि अब पिएससी फ्यानले नजर लाउनेवाला छन्। हेरौँ कस्तो हुनेवाला छ म्याच। युनी एमिरेटको टिम छ, जुन युनी एमिरेटले योभन्दा अगाडि चाहिँ पिएससीलाई कोचिङ गरिसकेको छ, कोच एज अ कोचको रूपमा त्यहाँ काम गरिसकेको छ। उसलाई ट्याक्टिक कस्तो खेलाउँछ पिएससीले भन्ने कुराहरूमा केही सानो कुराको पनि भुनक पऱ्यो भने चाहिँ पिएससीले चाहिँ गुमाउन सक्छ पोइन्ट यहाँनिर भन्ने हो। पोइन्ट भन्दा पनि एज अ आफ्नो फर्स्ट लेगको जुन प्रतिनिधित्व छ ऊ जमाउन सक्दैन जस्तो लाग्छ मलाई। पिएससीले चाहिँ लिभरपुललाई चाहिँ पेनाल्टी सुटआउटमा हराएर आएको जुन कम्पिटेटिभ म्याच त्यहाँ भएको छ, डेम्बेलेले फर्स्ट केही मिनटमा नै गोल हान्छ, त्यसपछि चाहिँ गेम 120 मिनटसम्म जाँदासम्म नि गोल हुँदैन।
अनि गेम चाहिँ पेनल्टी सुटआउटमा चाहिँ यो पिएसजीले जितेर चाहिँ यहाँसम्म पुगेको हो। पिएसजीले जिते पनि होइन, त्यो पनि एकदम सिरियस गेम नै थियो। त्योभन्दा सिरियस गेम चाहिँ गेम जब लेभल अप हुँदै जान्छ त्यति बेला चाहिँ हरेक टिमको चाहिँ धड्कन पनि माथि माथि बढ्दै जान्छ होला होइन। एस्टन भिल्ला सानो टिम होइन, कम्पिटेटिभली एकदम राम्रो टिम हो, पर्फर्मेन्स गरिरहेको। एफए कपको सेमी फाइनलसम्म पुगेको छ, च्याम्पियन लिगमा टप 4मा आउन सक्ने टिममध्ये एउटा हो। अनि त्यसपछि प्रिमियर लिगमा पनि त्यस्तै टप 4मै नै छ। च्याम्पियन लिगमा चाहिँ यस्तो राम्रो फिनिस गरिसकेका टिम हो। लिभरपुललाई हराएर आएपछि चाहिँ एकदम भयानक नै हुनेवाला त पिएसजीको टिम। हुन त पिएसजीले आफ्नो केही प्लेयरहरूलाई अब आउने गेममा चाहिँ सेकेन्ड लेगको लागि चाहिँ रेस्ट गराउँछ होला, किनकि उनीहरूले चाहिँ आफ्नो म्याचहरू विन गरिसकेका छ। मेरो भन्नको मतलब च्याम्पियन लिगमा रेस्ट गराउँदैन कि उनीहरूको लिगा 1मा चाहिँ रेस्ट गराउनेवाला छ। उहाँ चाहिँ उनीहरूले चाहिँ लिग टाइटल अलरेडी नै जितिसकेको छ, 5-6वटा गेम बाँकी रहँदै। अनि लुइस इनरिकको टिमले चाहिँ एकदम high energetic team, young team छ होइन, जसले गर्दा चाहिँ मैदानमा इनर्जेटिक पर्फर्मेन्सहरू दिन सक्छ होइन, एउटा हाई इनर्जी म्याच बनाउन सक्छ यो म्याचलाई जस्तो लाग्छ मलाई। डेम्बेले जस्तो प्लेयर होइन, जसले चाहिँ जनवरी 1बाट चाहिँ अहिलेसम्म चाहिँ 21वटा गोल हानिसकेको छ, जुन चाहिँ युरोपियन कम्पिटिसनमा एकदम धेरै नै गोलको मात्रा हो यो। पिएसजी चाहिँ एउटा ब्यालेन्स टिम हो होइन, जसले चाहिँ च्याम्पियन लिग जित्न सक्ने क्षमता राख्दछ, च्याम्पियन लिग जित्न सक्ने हिम्मत राख्दछ, त्यो भित्र उनीहरूको प्रोबाबिलिटी छ भन्ने खालको टिम हो। हेरौँ अब अफ the field कस्तो हुन्छ उनीहरूको पर्फर्मेन्स, अन the field कस्तो छ पर्फर्मेन्स, त्योमा पनि भर पर्नेवाला छ। यिनीहरूमा चाहिँ त्यस्तो इन्जुरीको समस्या त्यति धेरै नै छैन होइन, केही प्लेयरहरूमा भए पनि, बट यसमा चाहिँ यिनीहरूको चाहिँ प्लेयरको म्याचमा पनि कस्तो हुन्छ त्योमा पनि भर पर्नेवाला छ। पछिल्लो 5 गेम यता चाहिँ दुइटै टिमले चाहिँ विन गरेका छन्, अनि 5 गेममा चाहिँ 5को 5वटा गेम विन गर्दै यहाँसम्म पुगेका छन्। एकदम टप कम्पिटेटिभ म्याच हुनेवाला छ। प्रिमियर लिग होस् या च्याम्पियन लिग, दुइटैमा चाहिँ बबाल बबाल खेलेर आएको टिमहरू हुन् यिनीहरू। मेरो विचारमा चाहिँ एस्टन भिल्लाले एडभान्टेज चाहिँ लिन सक्छ है पिएसजीको होम ग्राउन्डमा भन्ने हो, तर पिएसजीको होम ग्राउन्डको माहौल त्यस्तै नै छ। हेरौँ कस्तो हुन्छ। मेरो विचारमा चाहिँ एस्टन भिल्लाले चाहिँ ड्रसम्म खेल्छ कि उता गएर भन्ने छ, बट जुन अट्याकिङ उसले खेल्छ, पिएसजीले खेल्छ, जुन डेम्बेलेको फर्म छ, जुन अरू प्लेयरहरूको फर्म छ अहिले पछिल्लो समय, त्यो अनुसार चाहिँ हेरौँ, भन्नै पर्ने सोच्नै पर्ने हुन्छ दुईचोटि यो बारेमा। कुरा गरौँ बार्सिलोना भर्सेस डर्टमन्डको म्याचमा चाहिँ। बार्सिलोना भर्सेस डर्टमन्डको म्याच चाहिँ एकदम मजा लाग्दो म्याच हुनेवाला थियो, किनकि यिनीहरू योभन्दा अगाडि पनि भेट भइसकेको छ यो टिमसँग। यो टिमसँग भेट हुँदाखेरि जुन फेरान टोरेसले दुईवटा गोल हानेको थियो, विन गराएको थियो म्याच 3-2ले। त्यो पछि चाहिँ आज फेरि यिनीहरू एउटै सिजनमा फेरि भेट हुन गइरहेको छन्। बार्सिलोनाको कुरा गर्ने, बार्सिलोना चाहिँ च्याम्पियन लिग जित्ने एउटा फेभरेट टिम मध्ये एउटा हो होइन, one of the favourite team भन्नाले सबै 8वटा टिमको त्यही छ। बट बार्सिलोनाको जुन फर्म हेर्दाखेरि, जुन पछिल्लो समयमा बार्सिलोनाले खेल्ने तरिकादेखि, बार्सिलोनाको स्ट्राइकरहरूको फर्मदेखि, फ्रन्ट ट्रियो डिफेन्स त्यस्तै छ, मिडफिल्डर त्यस्तै छ, सेज्नीको जुन पर्फर्मेन्स देखाइरहेको छ पछिल्लो गेम यता, त्यो हेर्दाखेरि चाहिँ बार्सिलोना चाहिँ फेभरेट हो च्याम्पियन लिगको लागि। बट जुन डर्टमन्डले चाहिँ अघिल्लो सिजनसम्मको फाइनलिस्ट हो, त्यसरी चाहिँ डर्टमन्डलाई पनि त्यस्तो कमजोर रूपमा चाहिँ हामीले लिनु हुँदैन भन्छु म। अनि पर्फर्मेन्स वाइज चाहिँ लालिगामा पनि टप अफ the table छ, लास्ट 20 गेम अनडिफिटेड छ, गोलकिपरले चाहिँ 20 गेम हारेकै छैन अन्तिम। अनि त्यो हिसाबले पनि एकदम पर्फर्मेन्समा चाहिँ कुनै गिरावट आउनेवाला छैन भन्छु। ह्यान्सी फ्लिकको अन्डरमा रहेको टिमले चाहिँ त्यस्तो स्ट्रगल चाहिँ गर्नु परेको थिएन। अस्तिको बेटिससम्मको गेममा चाहिँ अलिकता गाह्रो नै परेको थियो होइन, जुन हाम्रो के के प्लेयरहरू चाहिँ मेन मेन प्लेयरहरू चाहिँ त्यस्तो खेलेको थिएन भन्छु म, किनकि रफिनालाई खेलाएको थिएन। जुन इनर्जी पछिल्लो गेम यता देखाइरहेको छ च्याम्पियन लिगमा चाहिँ च्याम्पियन लिग विनिङ कन्टेन्डरको रूपमा लिइरहेको छौँ, त्यो चाहिँ पुरा गर्छ गर्छ गर्दैन त्यो थाहा छैन। बट गेम वाइज चाहिँ बार्सिलोनाले अब यिनीहरूको स्टार्टिङ 11को कुरा गर्न पनि सक्छौँ हामीले। स्टार्टिङ 11मा त्यही रफिना, अनि त्यसपछि चाहिँ लेभन्डोस्की, यामाल हुनेवाला छन् भने बिचमा पेड्री, अनि त्यसपछि फ्रेङ्की डिजोङ, ग्याबीले यदि चान्स पायो भने ग्याबी खेल्छ होला। अनि डिफेन्सिभमा चाहिँ इनिगो मार्टिनेज, कुबार्सी, कुन्डे, अनि त्यसपछि बाल्डे, अनि डिफेन्डरमा गोलकिपरमा सेज्नी हुनेवाला त। हाम्रो चाहिँ केही प्लेयरहरू चाहिँ इन्जुरी नै छन्, जस्तै अब डेनी अल्मोकै कुरा गरौँ, मेन इन्जुरीको कुरा गरौँ, अरू चाहिँ बिस्तारै रिकभरी हुँदैछन्। अनि Ter Stegen back to training भइसकेको छ भने कसाडोको चाहिँ अलि जुनतिर आउनेवाला प्लेयर हो भने मार्क बर्लिन चाहिँ यो सिजनको लागि आउट नै भएको छ। अनि उनीहरूको कुरा गर्ने हो भने डर्टमन्डको पनि केही प्लेयरहरूले चाहिँ अब रेड, कसैले पास्कल ग्रोसको रेड कार्ड सस्पेन्सन नै छ, केही प्लेयर अब अप्रेल कोही मार्चतिर रिटर्न हुने प्लेयर छन्। कोल क्याम्बेलको पनि 2000 अब केही दिनमा चाहिँ रिटर्न हुनेवाला छ, भोलिको गेम खेल्छ खेल्दैन थाहा छैन, त्यो चाहिँ लिललाई चाहिँ हराउँदै यहाँ पुगेको छ डर्टमन्ड। एकदम रकी पर्फर्मेन्स भएको छ होइन, एकदम रकली पर्फर्मेन्स, यहाँको त्यहाँ त्यहाँको त्यहाँ एउटा ढुङ्गा हुन्छ जुन पहाडबाट खस्यो भने चाहिँ चार ठाउँ खस्छ कि उसले आफ्नो टुक्रा हरेक ठाउँ जुन आफ्नो खसेको दागहरू चाहिँ हरेक ढुङ्गामा चाहिँ देखाएर नै हिँडिरहेको हुन्छ। त्यसरी नै डर्टमन्ड हिँडिरहेको छ। अघिल्लो सिजनको रनरअप पनि हो। अघिल्लो सिजनको रनरअप भए पनि नकआउट स्टेजमा चाहिँ जुन उसले पर्फर्मेन्स गरेको थियो त्यसले चाहिँ मलाई चाहिँ लाग्छ बार्साले चाहिँ एडभान्टेज लिन्छ होला होइन डर्टमन्डको ग्राउन्डमा। डर्टमन्डको जुन जो माहौल छ होइन, फुटबलको माहौल छ डर्टमन्डमा, जुन जर्मनीमा जुन फ्यानको क्रेज छ होइन, मैले कहाँ अस्ति पनि एउटा भिडियोमा कुरा गरेको थिएँ, फ्यान होस् डर्टमन्डको होस् त भन्छु कि जुन येल्लो लाएर बसिरहेको हुन्छन् एकदम रमाइलो पारामा होइन, गेममा चाहिँ त्यो कम्पिटेटिभ प्ले गर्ने टिम होइन, जुन फर्ममा भएको बार्सिलोनालाई रोक्न सकिन्छ सकिँदैन भन्ने हो। अन्तिम वर्ष चाहिँ लास्ट इयर चाहिँ उनीहरू चाहिँ फाइनलमा पुग्यो भने पिएसजी एथलेटिको म्याड्रिड जस्तो टिमलाई नकआउट गर्दै त्यहाँ पुगेको हुन्। अब हेरौँ अगाडिको रोड कस्तो हुन्छ, उनीहरूले के थाहा बार्सिलोनालाई ड्र गराउँछ, हराउन सक्दैन भन्ने छैन। आज म्याच भोलिको म्याचको लागि चाहिँ यो म्याचको लागि चाहिँ यिनीहरूको पर्फर्मेन्समा चाहिँ त्यस्तो गाह्रो चाहिँ हुनेवाला छैन। लास्ट फ्यु गेमको कुरा गर्ने हो भने दुइटै टिममा चाहिँ उसले चाहिँ लास्ट अन्तिम 5 गेममा चाहिँ दुईवटा गेम हारेको छ भने बार्साले चाहिँ एउटा ड्र खेलेको छ, कुनै पनि हारेको थिएन। त्यस्तै हेरौँ अब कस्तो हुनेवाला छ म्याच। डर्टमन्डको ग्राउन्डमा हुने म्याचमा चाहिँ बार्सिलोनाले चाहिँ आफ्नो फुल इनर्जी बुस्टअप गर्दै चाहिँ त्यहाँ जानुपर्ने हुन्छ भने योचोटि च्याम्पियन लिग जित्न हिँडेको टिम हो, हामी च्याम्पियन लिग चाहिँ जितेर आउनुपर्छ। च्याम्पियन लिगको म्याच हरेक म्याच विन गर्नुपर्छ। अन्तिम 5वटा म्याच छन्, 5को 5वटा नै जित्नुपर्छ हामीले। हेरौँ कहाँ कहाँसम्म गइन्छ, के केसम्म जाइन्छ, बाँकी कुरा चाहिँ गेम रिभ्यूमा गर्नेवाला छौँ। Thank you everyone for watching my video. यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अनि यदि भिडियो अझै नै राम्रो लाग्छ जस्तो लाग्यो भने कमेन्ट गरेर चाहिँ सुझाव सल्लाहहरू दिनुहोला भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला यदि मन छ भने। Thank you everyone for watching my video. Bye.